भन्नुहोस् त साथीहरू, के छ हालचाल साथीहरूको? आराम छ साथीहरू? आराम छ कि छैन भन्नुहोस् त? ठिक छ? हामी फिडब्याक क्लासमा छौँ नि है, ब्याक साइड फिडब्याक छ नि है साथीहरू। ल ओके छ, रेडी हो साथीहरू? रेडी हो कि होइन ल भन्नुहोस्। ल कमेन्ट गर्नु होला है, कता गर्नुभएको छ? मैले अहिलेसम्म देखेको छैन तपाईँहरूको कमेन्ट। ल रेडी हो नि है? ल ठिक छ, ल ल अब हामी सुरु गरिहाल्छौँ। ल सुरु गरिहाल्छौँ। हिजो हामी त्यस्तै कारणले गर्दा हामी उपस्थित हुन पाएनौँ साथीहरू। तपाईँहरूले आफूले समय दिनुभयो होला, पढ्नुभयो होला पक्कै पनि। आज हामी यसलाई कन्टिन्युटी गर्छौँ है त। ल क्वेसन नम्बर 1बाट जान्छौँ, फटाफट गर्छौँ है त साथीहरू। ल युद्धको विनाश भए जस्तै शान्तिको के हुन्छ? प्रगति, खुसी, हिंसा, कुनै पनि होइन। कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्छ होला। ल सबै साथीले कमेन्ट गर्नुहोस् त। क्वेसन देखिएन? ए क्वेसन पो देखिएन, पख्नुहोस् ल, किन यस्तो भयो? एक मिनट है। ल अब देखिन्छ है। ल युद्धको विनाश भए जस्तै शान्तिको के हुन्छ? लेख्नुहोस्, के हुन्छ शान्तिको? हो ल प्रगति भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ, ठिक छ। अब हेर्नुहोस् त है, युद्धले विनाश निम्ताए जस्तै है त, युद्धले विनाश निम्ताउँछ, शान्तिले प्रगति निम्ताउँछ, होइन? कुरा बुझ्नुभयो? युद्धले विनाश निम्ताए जस्तै शान्तिले प्रगति निम्ताउँछ, मिलेको छ तपाईँले भनेको है त। कति मिल्छ लास्टमा हेर्नु होला है। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2, तल दिएका मध्ये समूहमा नमिल्ने छुट्याउनुहोस्। कागज, मसी, कलम, पुस्तक। ल लेख्नुहोस्, कागज, मसी, पुस्तक, कलम। सबै साथीले कमेन्ट गर्नुहोस् त फटाफट। टाइम सुरु भयो है साथी हो। एबिसिडी कमेन्ट गर्नुहोस्। ल टाइम सुरु भइसकेको छ साथीहरूको, टाइम सिद्धिने बेला भइसक्यो। ल ओके छ, धेरै साथीहरूले मिलाउनु भयो, धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ। डी भन्नुभएको छ, डी भनेका साथीहरूले मिल्यो। अहिले कति मिल्छ भन्नु है मलाई, अहिले कति मिल्छ भन्नु है। ल हेर्नुहोस्, तल दिएका मध्ये समूहमा नमिल्ने भनेको कागज, मसी, कलम, यिनी सबै लेख्न प्रयोग हुन्छन्, तर पुस्तक पढ्न प्रयोग गरिन्छ, लेख्न त पुस्तकमा त लेखिन्न, त्यही भएर यही फरक है त। ओके ल ल यति आन्सर है त। के भयो त यसमा? सरी, यसमा के आन्सर भयो त भन्दा पुस्तक आन्सर। 3 नम्बरमा जाउँ ल। तल दिएको क्रममा खाली ठाउँ अथवा प्रश्नवाचक चिन्हमा के हुन्छ भनेको छ। ल कमेन्ट गरिसिला, कमेन्ट गरिसिला साथीहरूले है त। जिजेएम what SV भनेको छ। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। जिजेएम सी भन्दै हुनुहुन्छ। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबै साथीले। ल ओके छ, ओके छ, साथीहरूले मिलाउनु भएको छ। यता हेर्नुहोस् त, अब यहाँ के भनेको छ? जी जे एम What SV. जी भनेको गर्लफ्रेन्डको 7 छ, जी भनेको 7 हो, गर्लफ्रेन्डको 7 छ। जे भनेको जङ्गलमा 10वटा बाघ छन्। एम भनेको मम हो तेरा नुन्न लाएको। यस भनेको 19 19, भी भनेको 22। कतिको फरक? 7 र 10 3को फरक प्लस 10 र 13 प्लस 3को फरक, यहाँ 19 र 22 प्लस 3को फरक, 13 र 16, 16 भनेको के हो त? प्लस 3 गर्दा 16, त्यो भनेको पी हो, त्यो भनेको पी हो। पी भन्ने साथीहरूको मिलेको छ, पी भन्ने साथीहरूको मिलेको छ है। ठिक छ, अहिले भन्नु होला मलाई कति मिल्छ भन्नु है मुटुहरू, अहिले कति मिल्छ भन्नु है, नढाँटी भन्नुपर्छ कति मिलाउनुहुन्छ। ल ठिक छ, केही छ समस्या? लेखिसो त, 45 सेकेन्ड मात्र दिने। ल ल ल, धेरै समय दिन्न मैले। ल ओके, अब इक्जाम स्टाइलले जाऊँ न, टक्क 45 मिनटमा भ्याउने गरेर होइन। ल ठिक छ। ल, के नामक स्थान यलदेखि 40 मिटर दक्षिण र पश्चिम दिशामा छ। यदि यलदेखि यम 40 मिटर दक्षिण पूर्व दिशामा छ भने केबाट यम कुन दिशामा छ लेख्नुहोस्। लेखिसियो लेखिसियो लेखिसियो। फटाफट है, अब इक्जाम स्टाइलले जाने है साथी हो, तपाईँलाई धेरै समय नदिने। सिसी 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 सी भन्नुभएको छ। ल ओके छ, सी होइन होला यसको। ल है त, ए होला। हेर्नु त सबै साथीले हेर्नुहोस् यहाँ, के नामक स्थान यलदेखि 40 मिटर दक्षिण पश्चिममा। पहिला तपाईँले यहाँ जान्नुहोस्, दक्षिण पश्चिम भनेको कुन हो? यो हो, यो दक्षिण पश्चिम हो। हेर्नुहोस्, दक्षिण पूर्व भनेको कुन हो त? है त, दक्षिण पश्चिम यो हो भने दक्षिण पूर्व यो हो, दक्षिण पूर्व हो यो, दक्षिण पूर्व यही हो। चित्र यस्तो हुन्छ, हेर्नुहोस् त, चित्र यस्तो हुन्छ है। के नामक यलदेखि 40 मिटर दक्षिण पश्चिममा छ अरे, यहाँ यल छ बिचमा, बिचमा एल छ, यो के हो? दक्षिण पूर्व भयो, के अरे पश्चिम भयो 40 मिटर है। यदि यलदेखि यमको दूरी 40 छ अरे, यो यम चाहिँ कहाँ छ फेरि? यम चाहिँ यदि यलदेखि यम 40 मिटर दक्षिण पूर्व, यो यम हो, यो 40 मिटर छ अरे। ल हेर्नुहोस्, यही भने होइन प्रश्नले, यही भने होइन। त्यसो भए केबाट यम कता पर्छ? के यहाँ छ, यम यहाँ छ, कता पर्यो? पूर्व परेन? कता पर्छ? पूर्व पर्छ। मिलाउनु भयो मुटुहरू, मिलाउनु भयो कि भएन? केही डाउटी छ भनिस्यो त, केही समस्या छ? छैन नि, छैन नि। मिल्यो सर, ल बधाई छ, बधाई छ। बुझ्नु भएको छ? फेरि भनिदिनु न भन्नुभयो एउटा मुटुले, एउटा मुटुले भनेपछि मान्न पनि पर्यो होइन साथी हो? सबै मुटुहरूको प्रतिनिधित्व गर्दै भन्नुभयो होला। हेर्नुहोस् त यहाँ के नामक स्थान यलदेखि दक्षिण पश्चिम भनेको छ क्या, पहिला यो जानिसियो, यी यो दक्षिण पश्चिम हो, दक्षिण पश्चिम यो हो, दक्षिण पूर्व यो हो, दक्षिण पूर्व यो हुन्छ। तपाईँलाई थाहा छ यो कुरा त। के नामक यलदेखि 40 मिटर, यहाँ एल छ, यहाँबाट 40 मिटर यो के हो। फेरि यलदेखि यम 40 मिटर दक्षिण पूर्व, यलदेखि यम 40 मिटर दक्षिण पूर्व छ अरे। ल कुन दिशामा छ भन्छ, यो के हो नि त? के कुन दिशा छ? यम पूर्व दिशा छ। क्लियर? अब क्लियर भन्नुहोस्, ओके छ अब? यस, अब छैन नि केही डाउट, क्लियर छ। ल अब जानुस् 5मा। तलको श्रेणीमा मिल्ने अङ्क छनौट गर्नुहोस्। 4, 9, 19, 39, 79 what. Comment गरिसियो, कमेन्ट गरिसियो त। ल कपिलजी बधाई छ, प्रकाशजी बधाई छ, अरू साथीहरू सन्तोषजी बधाई छ, शर्मिलाजी। ल ल धेरै साथीले मिलाउनु भयो। हेर्नुहोस् यहाँ के छ, हेर्नुहोस् यहाँ के छ। धेरै साथीले मिलाउनु भयो, धेरै साथीले मिलाउनु भयो। हेर्नुहोस् त, 4, 4 र 9 छ, 4 दुनु 8 प्लस 1, 9 दुनु 18 प्लस 1 19, 19 दुनु 38 प्लस 1 39, 39 दुनु 78 प्लस 1 79। अब 79 इन्टु दुनु प्लस 1 कति हुन्छ होला? ल भन्नुहोस् त। 80 दुनु 160, 158, 159, कति भयो? 159। बी भन्ने मुटुहरूको मिल्यो है, बी भन्ने साथीहरूको मिल्यो। अरूले टराई गर्नु पर्ला, टराई। ओके छ, मिल्यो। ल बधाई छ, ल बधाई छ। अब जाउँ नेक्स्ट क्वेसनमा। हेरिसियो त यता, गुड मर्निङलाई कुनै पनि कोड भाषामा 11, गुड आफ्टरनुनलाई 13 लेखिन्छ भने गुड नाइटलाई के लेख्नु पर्ला? लु साथी हो, लु गरौँ त सबै साथीले है। आइपी सरले पढाएको याद आयो? क्लासमा यो क्वेसन गराएको याद आयो कि आएन? ल यता हेर्सियो, डी भन्ने साथीले मिलाउनु भयो, अरू साथीले फेरि हेर्नु पर्ला है त। गुड मर्निङ 1 2 3 4 5 6 7 8 9 10 11, गुड मर्निङलाई 11। गुड नाइट 1 2 3 4 5 6 7 8 9 10 11 12 13, good night. Good night के अरे गुड आफ्टरनुनलाई, गुड नाइटलाई 1 2 3 4 5 6 7 8 9, 9 is the correct answer. Are you clear? ठिक छ? ल ओके छ, क्लियर छ नि है? सन्तोष सर मिल्या छ नि है? ल ठिक छ, ओके। अब अगाडि जाउँ। 770 7 भए जस्तै तलका मध्ये कुन मिल्छ? कमेन्ट गरिसियो त। बी मिल्छ? के छ त्यस्तो बीमा? के छ त्यस्तो बीमा? ल हेर्नुहोस् यहाँ के छ, हेर्नुहोस् त। 7 इन्टु 10, 70 इन्टु 10, यहाँ पनि 6 इन्टु 10, 60 इन्टु 10। हेर्नुहोस् त, बी भन्ने साथीले मिलाउनु भयो। 770 7, 660 6। केही डाउट? केही डाउट? No doubt. अगाडि बढौँ। 8 नम्बरमा हेर्नुहोला, 8 नम्बरमा हेर्नुहोस् है। मार्क्सलाई कुनै कोड भाषामा 4165 र नोभालाई 7281 लेखिन्छ भने कसकलाई कति लेख्नु पर्ला? लु लेखिसियो त, कति लेख्नु पर्ला? कति लेख्नु पर्ला? छेकियो।
ओके छ। ल अब छेकिन्न, ल लेख्नुहोस्, ल लेखिस्यो त। C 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 होइन साथी हो? ल हेरिस्यो यहाँ, ल हेरिस्यो यहाँ। ए सबै साथीहरू हेर्नुहोस् त, मार्क्सलाई 4165 लेख्नुहोस् यहाँ भएका MASK मार्क्सलाई, नोभालाई NOV। अब अरू त आइसक्यो यहाँ, ए त आइसकेको छ, ए को कुनै टेन्सन भएन। अब मार्क्सको MASK को 4165, 4165, NOVA को 7281। त्यसो हो भने कसकलाई के लेख्नु पर्ला? KASAK कसक। ल हेर्नुहोस्, अब के लेखिदिने त कसकलाई? ल भन्नुहोस् त। ए के को मान कति हो? 5 हो, लेख्नुहोस् 5। ए को मान कति हो? ए को लेख्नुहोस् 1। यसको मान कति हो? 6 हो, लेख्नुहोस् 6। ए को मान 1, के को मान 5, कति? 5 1 6 1 5, 5 1 6 1 5, 5 1 6 1 5। C is the correct answer. मिलाउनु भयो? कतिजनाले मिलाउनु भयो? कतिजनाले मिलाउनु भयो? मुटुहरू कतिले मिलाउनु भयो? ल ठिक छ, ल ओके छ है, मिलाउनु भएको छ। बुझियो नि है, बुझ्नु भएको छ नि? लु ठिक छ, अब अगाडि बढौँ त्यसो भए, अब अगाडि बढौँ त्यसो भए, बढौँ अगाडि त्यसो भए। वाट चिन्हमा मिल्ने शब्दले मिल्ने अङ्क छनौट गर्नुहोस्। आजै गरेको हो कि, आजै क्लासमा गरेको हो कि जस्तो लाउँछ हौ मलाई त, हो कि होइन? लु भन्नुहोस्, हो कि होइन? यो पनि बिगार्नु भयो भने त तपाईँले यस्तो पिटे खानुहुन्छ, यो बिगार्नु भयो भने। ल ल ठिक छ, मुटुहरूले मिलाउनु भएको छ, मुटुहरूले मिलाउनु भएको छ। आजै क्लासमा गरेका थियौँ हामीहरूले होइन? 5 इन्टु 4, 5 चौको 20, 20 चौको 80, 100 चौको 400, 3 चौको 12, 24 इन्टु चौको 96, 96 is the correct answer. सबैलाई 4ले गुणन, सबैलाई 4ले गुणन, सबैलाई 4ले गुणन। ओके छ? ए मुटुहरू ओके छ कि छैन भन्नुहोस् त? यस, लु ठिक छ, अगाडि बढौँ है त, अगाडि बढौँ है। खरदारमै आएको प्रश्नहरू है यो सबै। रो र कोलुममा दिएका अङ्कको सम्बन्ध पत्ता लगाएर खाली ठाउँमा भर्नुहोस् भन्यो। लु गर्नुहोस्, कति होला? लु यो पनि बिगार्नु भयो भने तपाईँहरूलाई ल ठिक छ। ल हेर्नुहोस् है, साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले। कति भन्नुभयो त यसको आन्सर? डी भन्नुभयो। 56 भन्ने साथीहरूको मिल्यो ल। 2 पञ्चे 10 प्लस 2 12, 4 साता 28 प्लस 2 30। अघि गरेको भएर सजिलो लागेको। 6 नवा 54 प्लस 2 56, 56 is the correct answer. All right, यो खरिदारमा सोधेको क्वेसन हो सबै, बुझ्नुभयो? जे जे मैले गराएको छु अहिलेसम्म गराएका 10वटामा 10वटै क्वेसन सोधेको क्वेसन साथी हो खरिदारमा, बुझ्नुभयो? खरिदारमा सोधेको प्रश्न। ल, जनावर बाघ र गिद्धको सम्बन्धलाई कुन चित्रले राम्ररी प्रतिनिधित्व गर्छ? जनावर बाघ र गिद्ध भन्नुहोस् त कुन हो? ल, बिसी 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 भन्नुभएको छ। ल, बी पनि भन्नुहुन्छ, सी पनि भन्नुहुन्छ, हैन? ल ओके, जनावरभित्र बाघ पर्छ, गिद्ध एउटा पंक्षी छुट्टै हो क्या, गिद्ध छुट्टै हो। हेर्नु साथी हो, बाघ जनावर हो, यो पंक्षी हो, पंक्षी है त, चरा वर्गमा पर्ने भयो पंक्षी है। यो गिद्ध पंक्षीमा पर्यो, जनावरभित्र बाघ पर्यो, बाघ जनावर हो, त्यही भएर B is the correct answer है। ल, रो र कोलममा उल्लेखित अङ्कहरूको सम्बन्धका आधारमा तलको म्याट्रिक्स पुरा गर्नुहोस्। कमेन्ट गर्नुहोस्। कमेन्ट गरिसियो त? ल ल हेर्नुहोस्, डी होला सर भन्नुभएको छ, पक्कै पनि पक्कै पनि। हेर्नुहोस् त, एकमा 2 जोड्दा 3, दुईमा 3 जोड्दा 5, तिनमा 5 जोड्दा 8, तिनको स्क्वायर 9, पाँचको स्क्वायर 25, आठको स्क्वायर 64। क्लियर? मुटुहरू क्लियर छ? ल अगाडि जाउँ है। तल दिएका चार थरी चित्रमध्ये कुन चाहिँ अरूभन्दा फरक छ? कुन चाहिँ अरूभन्दा फरक छ ल भन्नुहोस्। ल सी भन्ने साथीहरूले मिलाउनु भयो, किन भन्दा यो कर्भ लाइनले बनेको छ, अरू सबै स्ट्रेट लाइनले बनेका छन् हैन।
यो कर्भ लाइनले बनेको छ, कर्भ लाइन। अरू सबै हेर्नुहोस् त स्ट्रेट लाइन हुन् यिनीहरू, त्यही भएर सी डिफ्रेन्स छ अरूभन्दा है। ल तलको चित्रपछि कुन चित्र आउँछ? यसपछि कुन चित्र आउँछ लेख्नुहोस्, कुन चित्र आउँछ होला? ल सबै साथीले लेख्ने हो, सबै साथीले लेख्नुहोस् है साथी हो, कुन चित्र आउँछ होला लेख्नुहोस्। आएको छ आवाज? आएको छ। ल सी भन्ने साथीहरूले मिलाउनु भएको छ है, सी भन्नुभएको छ साथीहरूले मिलाउनु भएको छ। ओके, तलको चित्रहरूबीच रहेको सम्बन्ध पहिल्याएर खाली ठाउँमा मिल्ने चित्र छनौट गर्नुहोस् भन्यो। ल अब यसमा मिल्ने चित्र के हुन्छ होला? ठ्याक्क भन्नुहोस् त के हुन्छ होला? ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल एमा साथीहरूले बी भन्ने साथीले मिलाउनु भयो है, बी भन्ने साथीहरूले मिलाउनु भयो। किनभने हेर्नुहोस् त, एउटा यता बोल्ड छ, एउटा यता बोल्ड छ, ठिक छ, एउटा माथि छ, एउटा तल छ, एउटा बायाँ छ। अब कता हुन पर्यो? दायाँ हुन पर्यो। दायाँ भनेको यही हो, ठिक छ। अरू त छँदैछ, ठिक छ। अरू त आई यस्तो छ, तल छ, तल छ, यहाँ माथि छ, केही फरक भएन। यहाँबाट बोल्ड कता छ त? दायाँ छ। यो कतिमा घुमेको छ त भन्दा 90 डिग्री क्लकवाइजले घुमेको छ। त्यो गरे पनि हुन्छ।
यो 90 डिग्री क्लकवाइजले घुमेको छ भन्न पनि पाइन्छ है। यो नभएर तपाईँले 90 डिग्री क्लकवाइजले घुमेको छ भन्न पनि पाइन्छ। हेर्नुहोस् त है, यो छ नि, यो हो, यो यस्तो हुँदाखेरि 90 डिग्री क्लकवाइजमा गयो, फेरि यहाँ गयो ल 90 डिग्रीमा, ठिक छ। यहाँ आयो, यहाँबाट यता आयो, यहाँबाट यहाँ आयो 90 डिग्रीमा, ठिक छ। यहाँ आयो, ठिक छ, यहाँ आयो। अब कता आउँछ? यता आउँछ, यता आउँछ यो बोल्ट। त्यही भएर 90 डिग्री भनेको कहाँ भयो त भन्दा बीमा भयो। क्लियर छ? ओके छ साथी हो? ठिक छ कि छैन भन्नुहोस्। यस, ल भन्नुहोस् 15वटामा कति मिल्यो? ल भन्नुहोस् 15वटामा कति मिल्यो? 14 मिल्यो, 13 मिल्यो, 12 मिल्यो, 14 मिल्यो, 9 मिल्यो। नढाँटी भन्नुहोस् है साथी हो, यो खरिदारमा आएको 2068 सालमा आएको क्वेसन हो। तपाईँले हेर्न सक्नुहुन्छ 2068 साल 2 महिना 21 गते आएको क्वेसन हो यो, बुझ्नुभयो? खरिदारमा ठ्याक्कै आएको सेट हो यो, खरिदारलाई आएको सेट। माथिको किन छुटाउनु भयो? माथिको आउन्न यहाँ, माथिको यहाँ आउन्न, क्वेसन मात्र आएर भएन, आन्सर अब गइसक्यो। ल साथीहरूले यसरी गर्नु होला है, पढाइलाई निरन्तरता दिने, पढ्ने, मेहनत गर्ने, अल्छी नगर्ने, रिभिजन गरिरहने गर्नुपर्छ र बल्ल पास होइन्छ साथी हो, नभए कहाँ पास होइन्छ। ल ल 1 र 2 भन्नुभएको थियो, ल यही हो, एकको हामीले यही सुरु गरेका थियौँ है त, एकको यही सुरु गरेका थियौँ। रियल्ली 9 हो, पक्का हो? 12 हो, ल ठिक छ, ल ठिक छ। यसको आन्सर के हुन्छ भन्नुभएको छ? यसको प्रगति हुन्छ आन्सर। ल 12 आएको छ, ल ठिकै छ। हामी फेरि भोलि पनि फिडब्याक सेसनमा जोइन हुने नै छौँ। आजको लागि यति गरौँ साथीहरू, भोलि फेरि साथीहरू जोइन हुनुहोला। सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। ठुली गरेँ, जय होस्, thank you. ल।